भिडियो हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा न्यानो अभिवादन र स्वागतम। मित्रहरू, नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेडको आइपिओ यही माघ 2 2077 मा खुलेको थियो र माघ 6 2077 मा यो बन्द भएको थियो। 15,29,460 जना आवेदनकर्ताले यो आइपिओमा आवेदन दिनुभएको थियो र जम्मा 18,12,86,760 किताको लागि आवेदन परेको थियो। मित्रहरू, यदि तपाईँ पहिलोपटक यो च्यानल हेर्दै हुनुहुन्छ र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सेयर र सेयर सम्बन्धी जानकारीमूलक भिडियोज हेर्नको लागि, जिज्ञासाको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। सब्सक्राइब प्रेस गरिसकेपछि नजिकै रहेको बेल बटन पनि दबाउनुहोला ताकि यस च्यानलका नयाँ भिडियोज बन्न साथ त्यसको जानकारी तपाईले प्राप्त गर्नुहुनेछ। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ। मित्रहरू, नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेडको आइपिओ एलटमेन्टको प्रतीक्षा सम्पूर्ण लगानीकर्तालाई रहेको छ र यो आइपिओ यो शुक्रबार यही साता बाँडफाँड हुने भन्ने कुरा विभिन्न सञ्चार माध्यम र युट्युब च्यानलहरूले प्रसारण गर्दै आएको छ, जुन चाहिँ बिल्कुलै गलत भएको छ। यो आइपिओ एलर्ट हुनु अझै समय लाग्ने देखिएको छ। नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेडको यो आइपिओमा धेरै नै इन्भ्यालिड एप्लिकेन्टहरूले पनि एप्लाई गरेको समाचार अहिले सञ्चार माध्यममा आएको छ र यही कुरालाई पुष्टि गर्नको लागि यो आइपिओको इस्यु म्यानेजर एनआइबिएल एस क्यापिटल लिमिटेडले यो कुराको स्क्रिनिङ गर्दैछ र यो कुराको छिनोफानो भइसकेर इन्भ्यालिड एप्लिकेन्टको टुङ्गो लागिसकेपछि यो आइपिओ तुरन्तै बाँडफाँड हुने देखिन्छ। कम्पनीले 8 करोड किता सर्वसाधारणको लागि आइपिओ निष्कासन गरेको थियो, जसमा 0.20% संस्थाको कर्मचारीहरूको लागि रिजर्भ गरेर राखिएको थियो भने 5% सेयर सामूहिक लगानी कोषको लागि सुरक्षित गरिएको थियो र उब्रेको 7,58,40,000 किता मात्र सर्वसाधारणको लागि आइपिओ निष्कासन भएको थियो। यो नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेडको आइपिओको इस्यु म्यानेजरको रूपमा एनआइबिएल एस क्यापिटल लिमिटेड नियुक्ति गरिएको थियो। यो आइपिओ निष्कासन पश्चात कम्पनीको टोटल पेड अप क्यापिटल 20 अर्ब रुपियाँ पुग्नेछ। अहिले कम्पनीको एक्जिस्टिङ पेड अप क्यापिटल 12 अर्ब रुपियाँ रहेको छ। कम्पनीले विभिन्न पूर्वाधार आयोजनाहरू जस्तै कि नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेडले मार्च 6 2019 मा कमर्सियल रूपमा आफ्नो कार्य सञ्चालन गर्दै आएको छ। बैंकमा जम्मा 41वटा प्रमोटर्सहरू रहेको छ, जसमा नेपाल गभर्नमेन्टको पनि लगानी रहेको छ। यो कम्पनीमा प्राइभेट सेक्टरको 35%, नेपाल गभर्नमेन्टको 17%, लाइफ इन्सुरेन्स कम्पनीजहरूको 27% र नेपाल रिइन्सुरेन्स कम्पनीको 4% लगानी रहेको छ। आर्थिक वर्ष 2077-78 को प्रतिवेदन अनुसार कम्पनीले टोटल ब्याज आम्दानी 28.95 करोड रुपियाँ प्राप्त गर्न सफल भएको छ भने कम्पनीको नेट प्रफिट 18.1 करोड रुपियाँ, कम्पनीको अर्निङ पर सेयर 6 रुपियाँ रहेको छ भने नेटवर्थ 115.12 रहेको छ। यो फर्स्ट क्वार्टरको आर्थिक वर्ष 2077-78 को डाटा रहेको छ। कम्पनीको बोर्ड अफ डाइरेक्टरमा मिस्टर अनुज अग्रवाल हुनुहुन्छ। पूर्वाधार विकासलाई गति दिनको लागि नेपाल इन्फ्रास्ट्रक्चर बैंकले 28 माघ 2075 मा नेपाल राष्ट्र बैंकबाट वित्तीय कारोबार गर्ने इजाजत पत्र पाएर 2075 फागुन 22 बाट वित्तीय कारोबार सुरु गरेको थियो र सानो निक्षेप नलिने यो बैंकले हालसम्म 8 अर्ब 35 करोड रुपियाँ लगानी गरेको समाचार प्राप्त भएको छ र यो मध्ये धेरै कर्जा जलविद्युत आयोजनाहरूमा लगानी भएको छ र यो कोरोना महामारीको बीच जलविद्युत परियोजनाहरूमा कर्जाको माग भएकोले बैंकको अनुसार जलविद्युत पछि सौर्य ऊर्जा, सिमेन्ट, होटल उद्योगमा पनि लगानीको माग उत्तिकै रहेको छ। नेपाल इन्फ्रास्ट्रक्चर बैंकको अधिकृत पुँजी 40 अर्ब र जारी पुँजी 20 अर्ब रुपियाँ रहेको छ। चुक्ता पुँजी भने 20 अर्ब तोकिएको छ। चुक्ता पुँजी हाल 12 अर्ब रुपियाँ रहेकोमा सर्वसाधारणलाई आइपिओ निष्कासन गरेर 8 अर्ब रुपियाँ सेयर पुँजी थप सङ्कलन गर्ने लक्ष्य लिएको छ र 20 अर्ब रुपियाँ पुग्ने हुन्छ आइपिओ निष्कासन पश्चात। बैंकमा सरकारसहित संस्थापक सेयरधनीहरूको पनि स्वामित्व 60% रहेको छ र आइपिओ जारी भएपछि सर्वसाधारणको सेयरको हिस्सा 40% पुग्नेछ र नेपाल इन्फ्रास्ट्रक्चर बैंकले 1 करोड रुपैयाँ भन्दा कम निक्षेप लिँदैन। अहिले पुँजी निकै ठूलो भएको कारण निक्षेप सङ्कलनमा बैंकले ध्यान दिएको अवस्था छैन। यो बैंकले गत असार मसान्तसम्ममा 12 अर्ब 94 करोड 42 लाख 79 हजार 121 रुपैयाँ विभिन्न वाणिज्य बैंकमा निक्षेप राखेको थियो र यही अवधिसम्ममा सरकारी ऋणपत्रमा 12 करोड 27 लाख रुपैयाँ लगानी गरेको छ। नेपाल इन्फ्रास्ट्रक्चर बैंकले भने चालु आर्थिक वर्षमा थप 25 करोड 24 लाख 54 हजार 320 रुपैयाँ मुद्दती र 45 करोड रुपैयाँ सरकारी ऋणपत्रमा लगानी गरेको छ। नेपाल इन्फ्रास्ट्रक्चर बैंकले कुल सम्पत्ति 82 करोड रुपैयाँले बढाएको छ र अघिल्लो आर्थिक वर्षको कुल सम्पत्ति 13 अर्ब 15 अर्ब रुपैयाँ बढेर 13 खर्ब 97 अर्ब रुपैयाँ पुगेको छ। र हाइड्रोपावर, सोलर, सडक, सुरुङ, hotel, cable car, amusement park, recreation centre, शिक्षा, स्वास्थ्य, एयरपोर्ट, मेडिकल कलेज, अस्पताल, विशेष आर्थिक क्षेत्र, औद्योगिक पूर्वाधार, सिमेन्ट, सहरी विकास, सूचना तथा सञ्चार प्रविधि, वातावरण मैत्री परियोजना, ठोस फोहोर मैला व्यवस्थापन, खानेपानी, सिँचाइ, कृषि पूर्वाधार क्षेत्र यो बैंकको लगानीको क्षेत्र रहेको छ।
कम्पनीको पेड अप क्यापिटल 12 अर्ब रहेको छ भने रिजर्भ एन्ड सरप्लसमा 1.63 अर्ब रुपियाँ रहेको छ। त्यसैगरी कम्पनीको प्रति सेयर आम्दानी 7.6 रहेको छ, नेटवर्थ 113.62 र अन्य सूचकहरू निम्न प्रकार रहेको छ र यो हजारमा रहेको छ, जस्तै कि डिपोजिट 2,50,020 रहेको छ, लोन एन्ड एडभान्स 5,74,356, net staff expense 79,953, operating profit 11,01,658, net profit 8,47,119, non performing loan 0 रहेको छ, खराब कर्जा जुन चाहिँ एकदमै राम्रो हो। कस्ट अफ फन्ड पर्सेन्टेजमा 9.40, प्रति सेयर आम्दानी 7.6, नेटवर्थ पर सेयर 113.62।
अब यो कम्पनीको इनिसियल सेयर ट्रेडिङ प्राइस नेप्सेमा पहिलो कारोबार कति हुन सक्छ त्यसको बारेमा जानकारी लिउँ। कम्पनीको आर्थिक वर्ष 2076-77 को डाटा अनुसार नेटवर्थ 113.62 रहेको छ र नेपाल स्टक एक्सचेन्जको नियम अनुसार कम्पनीको नेटवर्थ जति छ त्यो नै कम्पनीको मिनिमम ट्रेडिङ प्राइस हुनेछ नेपाल स्टक एक्सचेन्जमा पहिलो कारोबारको लागि। र अधिकतम सेयर कारोबार मूल्य जति नेटवर्थ छ त्यसलाई 3 ले गुणा गरिसकेपछि जति हुन आउँछ त्यो नै त्यसको अधिकतम सेयर कारोबार मूल्य हुन जान्छ। तसर्थ यो कम्पनीको नेटवर्थ 113.62 रहेको छ र यसको मिनिमम ट्रेडिङ प्राइस 113 हुनेछ भने यसको अधिकतम ट्रेडिङ प्राइस 340 रुपियाँ हुनेछ। र अहिलेसम्म नेपाल स्टक एक्सचेन्जमा योभन्दा अगाडिको कम्पनीहरूको ट्रेडिङको डाटा हेर्ने हो भने जति त्यसको म्याक्सिमम ट्रेडिङ प्राइस छ त्यो नै त्यसको सेयर ट्रेडिङ प्राइस भइरहेको अवस्था छ। तसर्थ यो कम्पनीको पनि सेयर ट्रेडिङ प्राइस 340 रुपियाँ हुन सक्ने सम्भावना उच्च रहेको छ। मित्रहरू, अब यो आइपिओमा कति किता प्रति इन्भेस्टरले प्राप्त गर्नुहुन्छ एउटा प्रश्न आउँछ। यो आइपिओमा प्रत्येक इन्भेस्टरले जसले 10 किता एप्लाई गर्नुभएको छ र 10 किताभन्दा धेरै अर्थात् 49 कितासम्म आवेदन गर्नुभएको छ, 50 किताभन्दा थोरै आवेदन गर्नुभएको छ, यो डाटा अनुसार 8 करोड किता खोलिएको थियो। 8 करोड किता मध्ये 7 करोड 58 लाख 40 हजार किता मात्र सर्वसाधारणको लागि आइपिओ निष्कासन भएको थियो र उब्रेको सेयर सामूहिक लगानी कोष तथा संस्थाको कर्मचारीहरूको लागि सुरक्षित राखिएको थियो। तसर्थ 7 करोड 58 लाख 40 हजार कितालाई 15,29,460 जना आवेदकले भाग गर्ने हो भने 49.58 हुन आउँछ मित्रहरू। तसर्थ प्रत्येक इन्भेस्टरले 49 किता 50 किता एप्लाई गर्नुभएको होला भन्ने पनि तथ्याङ्क अहिले यकिन छैन, त्योभन्दा धेरै पनि गर्नुभएको छ अथवा 50 किताभन्दा थोरै 10 किता 20 किता पनि आवेदन गर्नुभएको होला। तसर्थ यदि प्रत्येक इन्भेस्टरले 49 किता आवेदन गरेको खण्डमा प्रत्येक इन्भेस्टरले 49 किता प्राप्त गर्नुहुनेछ र त्योभन्दा धेरै आवेदन गर्ने सेयर लगानीकर्ताहरूले लटरी मार्फत थप सेयर प्राप्त गर्नुहुनेछ। हस्त मित्रहरू, सेयर सम्बन्धी यस्तै जानकारीमूलक भिडियोज हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।